यो देशमा अख्तियार बन्द गरिदिनु पर्यो। किन बन्द गरिदिनु पर्यो भने या एउटा यही संसदबाट ऐन पास गर्नु पर्यो कि जतिसुकै ठुला भन्दा ठुला भ्रष्टाचार होस्, साना भन्दा साना भ्रष्टाचार होस्, त्यसमा नेतालाई छुनु हुँदैन, मन्त्रीलाई छुनु हुँदैन।
त्यहाँ बस्दै गर्दाखेरि त्यहाँको साथीहरूले हामीलाई सुनाउनु भयो, हामी यहाँ के गरेर बस्ने, काम छैन, दिनभरि के गरेर बस्ने, हामी परिबन्धमा पर्यौँ, यहाँ हामी अनुत्पादन भयौँ।
दलको भागबण्डाबाट अख्तियार बनेको छ। दलको नेतालाई, दलको मालिकलाई भनिसकेपछि त उसले लगाउँदै हुँदैन। जसरी टिकापुरको जग्गाको बारेमा थियो, त्यहाँ अनुसन्धान गरेको अधिकृतले मलाई आफै भनेको कि दुईजना नेताको नाउँ थियो, तर माथिको आदेश आयो कि नेतालाई मुद्दा लगाऊ, बाँकीलाई मुद्दा लगाऊ।
भर्चुअल माध्यमबाट हामीले बहस गर्ने व्यवस्थालाई अलिकति कडा रूपमा अलिकति हामीले व्यवस्थित गर्नुपर्ने देखिन्छ सभामुख महोदय।
त्यसकारण समाजमा परिवर्तन भएको छ त राजनीति माध्यमबाटै भएको छ, सामाजिक न्यायका अनुभूति भएका छन् त राजनीति माध्यमबाट भएको छ भन्ने कुराको पनि सन्देश दिन आवश्यक छ। त्यसको लागि हामीले राजनीति संस्कार र राजनीति परिभाषाहरू काहीँ न काहीँ एउटा सभ्यताका रूपमा बदल्न पर्छ भन्ने लाग्छ।
कि जनताको विश्वास जितौँ, देशमा सुशासनको एउटा पैगाम देऊ कि यो देश अब सुशासनतिर बढ्यो। मुखले भनेर होइन, प्रधानमन्त्रीको यहाँ रोस्टमबाट भाषणले जनतालाई केही छुनेवाला छैन, कसैलाई केही त्यसमा तात्विक फरक पर्दैन। जबसम्म यहाँ एउटा फिक्स नियम कानुन सबैको लागि कानुनी राज्यको मान्यता नभइकन देश अगाडि बढ्न सक्दैन। नेपाल कानुनी राज्यको मान्यताको उपहास बनेको छ।
यो बिमस्टेक बडापत्र अनुमोदन गर्नु भनेको हामीले यो क्षेत्रीय प्रयासलाई सार्थक तुल्याउनु पनि हो। त्यसैले यो क्षेत्रीय एकीकरणको विषयलाई हामीले स्वागत गर्नु निकै जरुरी छ। बिमस्टेकले नेपाललाई आफ्नो व्यापार, अर्थतन्त्र, लगानी र सांस्कृतिक सम्बन्ध विस्तार गर्दै सम्पूर्ण एसियासँग जोड्नको लागि महत्त्वपूर्ण पुलको रूपमा काम गर्न सक्छ। विशेष गरी यो क्रस बोर्डर इन्भेस्टमेन्ट हाम्रो लागि ठुलो एउटा अवसर हुन सक्छ।
मानवताको न्यायसहित, मानव न्यायसहित र भूगोलको पनि न्यायसहित समाजवाद उन्मुख संविधानको परिकल्पना गरेर दोस्रो पटकको एकीकरणको नेतृत्व महान जनयुद्धको माध्यमबाट अहिले सम्माननीय प्रधानमन्त्रीले गर्नुभयो। र हामीले यी सबै कुराभित्र, यी सबै इतिहासभित्र काहीँ न काहीँ सामाजिक न्याय लुकेको छ, मानवता लुकेको छ र सद्भाव लुकेको छ भन्ने कुराको अनुभूति मलाई लाग्छ यो संस्कार राजनीतिमा झल्किनुपर्छ।
माननीय डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनेट, त्यसपछि माननीय श्री रामनाथ अधिकारी।
सम्माननीय सभामुख महोदय, देश अस्थिरता, अव्यवस्था, अराजकता, अपराधीकरणतिर गइराखेको छ लगातार। यसबाट कहिले निजात पाउने? देश हाम्रो सुशासनको एउटा सन्देश दिन पनि सकिरहेको छैन। मैले किन भन्न खोजेको भने प्रधानमन्त्री एउटै हुनुहुन्छ, तर 4-4 महिनामा सचिवहरू फेरिन्छ। के मन्त्रीको घरको हल्ली हो कि सचिवहरूलाई मन्त्रीले चाह्यो भने बित्तिकै चेन्ज गर्ने? यही हो सुशासन। यो निजामती ऐनको त धज्जी हो। निजामती ऐनमा छ कि कुनै पनि कर्मचारीको 2 वर्षभित्र सरुवा हुनु हुँदैन। तर मन्त्री फेरियो कि मन्त्रीको एउटा अर्को चाकर चाहियो। सचिव भनेको मन्त्री आफ्नो चाकर खोज्छ कि जसले नियम कानुन। र दोस्रो कुरा, यो देशमा अख्तियार बन्द गरिदिनु पर्यो। किन बन्द गरिदिनु पर्यो भने या एउटा यही संसदबाट ऐन पास गर्नु पर्यो कि जतिसुकै ठुला भन्दा ठुला भ्रष्टाचार होस्, साना भन्दा साना भ्रष्टाचार होस्, त्यसमा नेतालाई छुनु हुँदैन, मन्त्रीलाई छुनु हुँदैन। अर्बौंको भ्रष्टाचार कर्मचारीको हैसियतबाट भ्रष्टाचार हुनै सक्दैन। आज सरकारको रवैयाको कारणले, राजनीतिक दलको रवैयाको कारणले कर्मचारीले काम गर्न छोडिसकेका छ। देशमा काम नहुने कारण के हो भने कर्मचारी काम गर्दैन। भ्रष्टाचार गर्ने नेता, भ्रष्टाचार गर्ने मन्त्री, प्रधानमन्त्री, तर मुद्दा लाग्ने त्यसलाई कर्मचारीलाई मात्रै लाग्ने। यो अख्तियारको एउटा नियम छ, किनकि दलको भागबण्डाबाट अख्तियार बनेको छ। दलको नेतालाई, दलको मालिकलाई भनिसकेपछि त उसले लगाउँदै हुँदैन। जसरी टिकापुरको जग्गाको बारेमा थियो, त्यहाँ अनुसन्धान गरेको अधिकृतले मलाई आफै भनेको कि दुईजना नेताको नाउँ थियो, तर माथिको आदेश आयो कि नेतालाई मुद्दा लगाऊ, बाँकीलाई मुद्दा लगाऊ। यो जुन मुद्दा लगाउने जुन प्रवृत्ति छ अख्तियारको, चाहे जुनसुकै टेराम्याक्स होस्, एमडिएमएस होस्, मन्त्रीहरू बेचारा चोखो, मन्त्रीलाई त छुनै हुँदैन नि, नेतालाई त छुनै हुँदैन। नेतालाई त लुट्ने जिम्माको लाइसेन्स पाएको छ कि हामी जसरी पनि अव्यवस्था फैलाउँछौँ, हामी जे गर्छौँ, हामीलाई संविधान सम्मत त्यसैलाई मान्छ, अदालत पनि त्यसैलाई सही मान्ने।
अदालत पनि नेतालाई छुन नसक्ने, अख्तियार पनि नेतालाई नछुन सक्ने, र प्रधानमन्त्री त के हो भने मन्त्रीलाई लुट्ने लाइसेन्स दिने कि तपाईलाई जे मन लाग्छ, जति बेला मन लाग्छ सरुवाको, दिनमा मन लाग्छ दिनमा सरुवा गर्नुहोस्। यही प्रधानमन्त्रीको पालामा अर्थ मन्त्रालयको 4-5 जना सहसचिवको सरुवा भए भर्खरै एक महिना भएको थिएन। क्याबिनेटबाट सहसचिवको सरुवा हुन्छ, कुनै मन्त्रालयबाट त हुँदैन। तर प्रधानमन्त्रीलाई 4 महिनामा चित्त नबुझेको भयो भने पहिला किन सरुवा गरेको, गऱ्यो भने पनि किन हटायो? किन आफ्नै पार्टीको हल्ली चाहियो, आफ्नै कार्यकर्ता चाहियो लुट्नको लागि, सुशासनको लागि होइन। यो देश सुशासनमा जान सक्दैन, जनताको विश्वास झन् घट्दै गइरहेछ। म सरकारलाई आग्रह गर्न चाहन्छु कि जनताको विश्वास जितौँ, देशमा सुशासनको एउटा पैगाम दिउँ कि यो देश अब सुशासनतिर बढ्यो। मुखले भनेर होइन, प्रधानमन्त्रीको यहाँ रोस्टमबाट भाषणले जनतालाई केही छुनेवाला छैन, कसैलाई केही त्यसमा तात्विक फरक पर्दैन। जबसम्म यहाँ एउटा फिक्स नियम कानुन सबैको लागि कानुनी राज्यको मान्यता नभइकन देश अगाडि बढ्न सक्दैन। नेपाल कानुनी राज्यको मान्यताको उपहास बनेको छ। नेपालमा पनि कानुन छ, कसैले विश्वास गर्दैन।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउने।
म छुट्याउँदैछु सभामुख महोदय। त्यस कारणले एकातिर कृषि अस्तव्यस्त छन्, एकातिर विकास अस्तव्यस्त छन्, ठेक्कापट्टा जहाँ मान्छे छैन त्यहाँ विकास गर्न खोजिया छ, जहाँ मान्छे चाहँदा विकास गर्दैन। म सरकारसँग सोध्न चाहन्छु कि मध्य प्रदेशको, कर्णाली प्रदेशको, सुदूरपश्चिमको किन मानव सूचकाङ्क तल छ? यत्रो अर्थमन्त्रीहरू त जागिर खाएकै छ, देश लुटेकै छ, प्रधानमन्त्रीको अगाडि पछाडि गाडी हिँडेकै छ, तर त्यहाँको सूचकाङ्क त कहिले पनि अगाडि बढ्न सकेन नि, माथि हुन सकेन। त्यस कारणले मानवीय सूचकाङ्क तल हुनमा सरकार जिम्मेवार छ, जनता जिम्मेवार होइन। सरकारको तमाम इन्स्टिट्युसन डिफङ्क्ट भइरहेछ, किन कि हामीले जे गर्ने हामीलाई छुट हुनु पर्यो। धन्यवाद।
मान्य सदस्य श्री सोभिता गौतम, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य श्री बिना जयसवाल।
महोदय, केही दिन अघि कानुन न्याय तथा मानवाधिकार समितिबाट 3वटा उपसमिति बनाएर हामी कारागार अनुगमनमा गएका थियौँ। गुलरिया कारागारमा एकजना युवा साथीले भनेको कुरा म जस्ताको तस्तै आज सम्माननीय सभामुख मार्फत सदनमा सुनाउन चाहन्छु। हामीले कस्तो देशमा जन्म लियौँ कि यो देशमा युवाहरूलाई कि त राज्यले खाडी पठाउँछ कि त जेलमा, हामी परिबन्धमा पर्यौँ। सभामुख महोदय, जेलमा साँच्चीकै हामीले हेर्दाखेरि क्षमताभन्दा बढी कैदीबन्दीहरूलाई राखेको अवस्था हामीले देख्यौँ। एक दुई गुणा होइन, 3 गुणा होइन, 4 गुणासम्म पनि त्यहाँ कैदीबन्दीहरूलाई राखेको हामीले अवस्था देख्यौँ। हामीले अन्तर्क्रिया गर्दाखेरि हामीले थाहा पायौँ कोही सजाय काटिरहेका छन्, कोही पूर्वपक्षको लागि थुनामा बसिरहेका छन्, हिरासतमा बसिरहेका छन्। त्यहाँ बस्दै गर्दाखेरि त्यहाँको साथीहरूले हामीलाई सुनाउनु भयो, हामी यहाँ के गरेर बस्ने, काम छैन, दिनभरि के गरेर बस्ने, हामी परिबन्धमा पऱ्यौँ, यहाँ हामी अनुत्पादन भयौँ, अनुत्पादनशील भयौँ भनेर उहाँहरूले राख्नु भएको थियो। त्यहाँ बस्दै गर्दाखेरि हामीले महसुस गऱ्यौँ युवा साथीहरू त्यो सुधार गृह त्यहाँ चाहिँ सुधार्न लगिएकाहरू सुधारिएर आउने स्थिति छैन। उहाँहरू झन्झनै त्यहाँ डिप्रेस्ड हुनुहुन्छ, त्यहाँ एकदमै मनोबल एकदमै कम्ती गराएर उहाँहरू बसिरहनु भएको छ। उहाँहरूलाई बाहिर निस्केर समाजमा पुनर्स्थापित गराउने जुन राज्यको उद्देश्य छ त्यो उद्देश्य पूर्ति होला जस्तो हामीलाई महसुस भएन। उहाँहरू त्यहाँनिर बसेर झन् धेरै काम केही पनि छैन, मनमा अनेकौँ कुरा खेलाएर त्यहाँ बस्दै गर्दाखेरि बाहिर निस्केर झन् धेरै खालका अपराधहरू पो घटाउने हो कि भन्ने पो चिन्ता देखिन्छ। त्यो घटना अस्ति भर्खरको एक दुईवटा घटनाले पनि देखाउँछ, जेलबाट अस्ति भर्खर निस्किएको छ तर निस्किने बित्तिकै फेरि एकदम विभत्स हत्यामा संलग्न भएका घटनाहरू पनि हामीले देख्यौँ। यसले के देखाउँछ भनेदेखि जेलभित्र हामीले जुन सुधार गर्नको लागि सुधार गृहमा पठाइरहेका छौँ त्यो पर्याप्त भइरहेको छैन, त्यो प्रभावकारी भइरहेको छैन। हामीले त्यहाँ ध्यान दिनुपर्ने देखिन्छ। सभामुख महोदय, प्रतिदिन राज्यले कारागारभित्र भएका बन्दी कैदीहरूलाई 700 ग्राम चामल र 80 रुपैयाँ प्रतिदिन दिने गरेको छ। त्यो राज्यलाई एक किसिमको भार एकातिर परिरहेको छ, त्यसको फाइदा पनि आइरहेको छैन। अर्कोतर्फ त्यहाँ भएका बन्दी तथा कैदीहरू पनि उत्पादनशील हुन सकिरहनु भएको छैन, उहाँहरूलाई पनि प्रभाव परिरहेको छैन। न उहाँहरूले पोषकयुक्त खानेकुराहरू खान पाउनु भएको छ, न उहाँहरूले भोलि फर्केर समाजमा पुनर्स्थापित हुनको लागि यसले मद्दत पुर्याउँछ भन्ने ठानिरहनु भएको छ। यो कतै पनि केही पनि कुरा मिलिरहेको छैन सभामुख महोदय। त्यहाँ देख्दा हामीले देख्यौँ पिउने पानीको समस्या छ, त्यहाँ छालाको समस्या छ, एकदमै धेरै छालाको रोगको समस्या देखिँदो रहेछ, शौचालयको समस्या छ, सुत्ने ठाउँको समस्या छ, एउटा मानवाधिकारको न्यूनतम आवश्यकता पनि त्यहाँनिर पुरा राम्रोसँग भइ नसकेको जस्तो चाहिँ देखिन्छ। त्यो सबै हेर्दाखेरि हामीले राज्यले सबै प्रकारका ऐन कानुन बनाउँदाखेरि सजायमा चाहिँ सबै सजाय जेलभित्र लगेर राख्ने बनाउने अनि जेलभित्र राख्दै गर्दाखेरि न्यूनतम आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्ने हो भनेदेखि राज्यले यो के खालको नीति लिइरहेको छ, हामीले अब सोच्नुपर्ने बेला भएको छ सभामुख महोदय। राज्यले लगेर थुन्ने तर थुनेका युवाहरूलाई अनुत्पादनशील बनाउने कार्यले न राज्यलाई फाइदा भएको छ न उहाँहरूलाई नै फाइदा भएको छ। पूर्वपक्षका लागि थुनामा बस्नेहरूको सङ्ख्या पनि ठुलो रहेछ सभामुख महोदय। त्यहाँ मुद्दामा पालो नआएर 20औं महिनासम्म चाहिँ जेलमा बसेको पनि हामीले भेट्यौँ। किन पालो आउँदैन त? हामीले यहाँनिर अलिकति दृष्टिगोचर गर्नुपर्ने देखिन्छ सभामुख महोदय। अब कसलाई प्रश्न गर्ने? न्यायालयलाई प्रश्न गर्ने हामीले? कुन न्यायालयलाई? जसलाई हामीले राज्यले कुल बजेटको 1% भन्दा कम बजेट छुट्याउँछ त्यो न्यायालयलाई प्रश्न गर्ने? भात पकाउ न्यायालय भनेर भनिरहेका छौँ, तर चामल चाहिँ एक मुठी दिइरहेका छौँ। त्यो एक मुठी चामलले न्यायालयले सम्पूर्णलाई चाहिँ न्याय दिनुपर्ने स्थिति देखिरहेको छ, भाडा बजाइरहेको छ न्यायालय सभामुख महोदय। हामीले अलिकति न्यायालयलाई बजेट दिँदै गर्दाखेरि पनि सोच्नुपर्ने स्थिति देखिन्छ सभामुख महोदय। अब न्यायाधीश नियुक्तिका कुरामा पनि हामीले सोच्नुपर्ने विषय छ सभामुख महोदय। यहाँनिर धेरै पटक प्रश्न उठिसकेको छ। न्यायाधीश नियुक्तिमा हामीले राजनीतिलाई छिरायौँ सभामुख महोदय। राजनीति छिरिसके पछाडि न्यायाधीश नियुक्तिमा आज सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दै गर्दाखेरि एकजना खाली हुनुभयो भने त्यहाँनिर हामीले नियुक्ति गर्नुपर्नेमा 4-5 जना खाली गराउने चाहिँ हामी पर्खाइमा छौँ र भागबन्डा गर्ने पर्खाइमा पो छौँ कि सभामुख महोदय। यो विषयमा हामीले गम्भीर भएर सोच्नुपर्ने स्थिति आइसकेको छ। अब वैतनिक वकिलको पनि स्थितिको कुरा गरौँ सभामुख महोदय। कारागारमा जाँदाखेरि एकजना वैतनिक वकिल हुन्छ जिल्लामा, एकजना वैतनिक वकिलले न्यायमा सहजीकरण गर्नको लागि कसरी सक्छ सभामुख महोदय?
मान्य सदस्य, यहाँको समय सकियो।
अलिकति बारहरूलाई पनि यो प्रोबोनो चाहिँ काम गर्नको लागि प्रोत्साहित गर्नको लागि राज्यले बजेट छुट्याउनु पर्ने देखिन्छ। अलि भर्चुअल माध्यमबाट हामीले बहस गर्ने व्यवस्थालाई अलिकति कडा रूपमा अलिकति हामीले व्यवस्थित गर्नुपर्ने देखिन्छ सभामुख महोदय। र एउटा सबैभन्दा महत्त्वपूर्ण विषय आज विभिन्न देशमा पनि प्र्याक्टिसमा छ, यो भर्चुअल माध्यमबाट लाइभ स्ट्रिमिङ भइरहेको छ संवैधानिक विषयमा प्रश्न उठेका विषयहरू।
मान्य सदस्य श्री सुशीला श्रीपाली, समय 7 मिनेट, त्यसपछि मान्य सदस्य सोभिता गौतम।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, जलवायु परिवर्तनसँगै अहिले नेपालमा आग लागेका घटनाहरू र मौसमले आकस्मिक हावाहुरी हुनाले नेपाली जनताको नाली बालीहरू नष्ट भएका छन् र बडो दुःख गरेर उत्पादन गरेका कृषिहरूमा ठुलो क्षति चाहिँ भएको छ र यस्तो अवस्थामा सरकारले नितान्तै गम्भीर भएर क्षतिपूर्तिको अवस्थामा जनतालाई कसरी राहत दिने भन्ने कुराहरू पनि सँगसँगै सम्बन्धित निकायको ध्यान पनि जानुपर्छ भन्ने यो घटनाले सिकाएको छ। र सँगसँगै आगलागीका घटनाहरूबाट हेर्दा सामान्य लाग्ने तर देशभरिबाट यस्ता घटनाहरू हुँदाखेरि करोडौँ अरबौँको क्षति चाहिँ हुने तथ्याङ्कहरू पनि देखाएको छ। नेपालको तथ्याङ्कले 79 फागुनदेखि 80 फागुनसम्म हेर्दाखेरि नेपालको आगलागीबाट धनधनको क्षतिसँगै पैसाको क्षतिको हिसाबले हेर्दाखेरि यति बेला 2 अरब 42 करोड 54 लाखको क्षति भएको देखिन्छ। यो राज्यको ठुलो क्षति हो। त्यसकारण यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको लागि समयमै रणनीतिक योजनाहरू, उपयुक्त कार्ययोजनाहरू व्यवस्थित गर्न पनि देखिन्छ। तर दुर्भाग्य सभामुख महोदय, नेपालको अस्थिर राजनीतिकताले आज नेपाली जनताहरूले यो पनि अनुभूति गर्न पाएका छैनौँ। आज नेपालको राजनीतिमाथि ठुलो एउटा प्रश्न चिन्ह खडा भएको छ कि राजनीतिको अस्थिरताको उज्जवल भविष्य कहिले आउने हो र नेपालमा नेपाली जनतालाई समृद्धिको नारा, सुशासनको नारा र सामाजिक न्यायका कुराहरू जुन हामीले सपना देखाएका थियौँ त्यसको जीवन व्यवहारमा साँच्चै हामीले कहिले अनुभूति गर्ने हो? यति बेला यी यस्ता प्रश्नहरू उठिराखेका छन् र जनताले हामीले गरिराखेका छन्। र सायद यो सदनभित्र हामी विभिन्न दलबाट प्रतिनिधित्व गर्दै आउँदाखेरि या स्वतन्त्र रूपमा पनि हामी प्रतिनिधित्व गर्दै आउँदाखेरि पनि आशा गरेका हुन सक्छन् कि एउटा सदनको दुईटा परिभाषा, एउटा हिजोदेखि सदनलाई नस्वीकार्ने अथवा सदनलाई हेर्ने दृष्टिकोण बाहिर खसीको टाउको देखाएर भित्र त बुङ्गुरको मासु बेचिन्छ भनेर सदनको एउटा व्याख्या त्यसरी पनि गरिन्थ्यो। हामी हिजो राजनीतिमा सुरुवात गर्दै जाँदाखेरि के भन्न खोजे होला, के होला भन्ने कुरा पनि सँगै प्रश्नहरू जन्मिन्थे। तर आज हामीले यसलाई केही व्यवस्थित, केही हामीले नेपाली जनताको न्यायसँग जोड्नको लागि यी परिभाषाहरूलाई, यी भाष्यहरूलाई पनि गलत हुन् भन्ने कुराहरू काहीँ न काहीँ हामीले जवाब दिन पर्छ भन्ने हामीले लाग्छ यति बेला। त्यसकारण सभामुख महोदय, आज राजनीतिक संस्कारको एउटा परिभाषा हामीले निर्माण गर्नुपर्छ भन्ने लागेको छ। आज नेपालको इतिहासमा हामीले किन यो संस्कार निर्माण गर्न सक्दैनौँ? नेपाली काङ्ग्रेसले मुक्ति सेना निर्माण गरेर नेपालको एउटा भीषण युद्ध सुरुवात गरेको इतिहास, 19 महिना अल्पमतको सरकारको नेतृत्व गरेर नेपाली जनतालाई गाउँमा अनुभूति गराउन सक्ने योजनाहरू र अहिले पनि ज्येष्ठ नागरिकको मनमा बस्न सक्ने योजनाहरू र दोस्रो पटक नेपालको एकीकरण गरेर, मैले दोस्रो पटक भन्छु, सायद बाहिर पनि त्यो तर्क छ, एक पहिलो एकीकरण पृथ्वीनारायण शाहले भूगोलको गर्नुभयो, तर सामाजिक न्यायसहित मानवताको न्यायसहित, मानव न्यायसहित र भूगोलको पनि न्यायसहित समाजवाद उन्मुख संविधानको परिकल्पना गरेर दोस्रो पटकको एकीकरणको नेतृत्व महान जनयुद्धको माध्यमबाट अहिले सम्माननीय प्रधानमन्त्रीले गर्नुभयो। र हामीले यी सबै कुराभित्र, यी सबै इतिहासभित्र कहीँ न कहीँ सामाजिक न्याय लुकेको छ, मानवता लुकेको छ र सद्भाव लुकेको छ भन्ने कुराको अनुभूति मलाई लाग्छ यो संस्कार राजनीतिमा झल्किनुपर्छ। आज हामीले हिजो मुक्ति सेना निर्माण गर्दै गर्दा लडेको केही न केही उद्देश्यहरू ठिक थिए र 19 महिनाको अल्पमतको सरकार अथवा झापा विद्रोह मार्फत उठाइएका कुराहरू पनि ठिक थिए र जनयुद्ध मार्फत उठाइएका जुन एउटा सामाजिक न्यायसहितको मानव अधिकारका कुरा हुन् त्यति बेलाका विषयहरू पनि ठिक थिए। त्यसकारण ती सबै मुद्दाले एकीकरण गरेर सामाजिक न्याय र एउटा राजनीति संस्कारको एउटा परिवेशमा हामी अगाडि बढौँ भन्ने कुराहरूको कहीँ न कहीँ खाँचो देखिन्छ। त्यही भएर अहिले बाहिर आम हाम्रा छोराछोरीहरूको उमेरमा आज एउटा चर्चा चलेको छ र मनसाय निर्माण भएको छ कि राजनीति डर्टी गेम हो भनेर। त्यसकारण यो राजनीति डर्टी गेमलाई हामीहरूले नै यसलाई चाहिँ यो होइन, यो गलत हो, राजनीति त सामाजिक न्यायसहितको सुन्दर परिभाषा हो, सबै मूलनीतिको राजनीति, सबै न्यायको पनि मूलनीति राजनीति हो। त्यसकारण समाजमा परिवर्तन भएको छ त राजनीति माध्यमबाटै भएको छ, सामाजिक न्यायका अनुभूति भएका छन् त राजनीति माध्यमबाट भएको छ भन्ने कुराको पनि सन्देश दिन आवश्यक छ। त्यसको लागि हामीले राजनीति संस्कार र राजनीतिक परिभाषाहरू कहीँ न कहीँ एउटा सभ्यताका रूपमा बदल्न पर्छ भन्ने लाग्छ। सभामुख महोदय, आज यी यस्तै कुराहरू आउँदाखेरि नेपाली समाजमा हामीले ठुलो आन्दोलन गरेर जनयुद्ध र जनआन्दोलनको माध्यमबाट आज चाहिँ समाजमा कहीँ कतै पीडमा परेका समुदायहरूलाई, ओझेलमा परेका व्यक्तिहरू, ओझेलमै परेका भूगोलहरूलाई पनि आज सामाजिक न्यायसहितको 21औं शताब्दीको समाजवाद उन्मुख संविधान लेख्यौँ। र आज चाहिँ बाहिर प्रश्न उठ्छ, महिलाले किन 33%, दलितले किन विशेष अधिकार? आज म प्रश्न गर्न चाहन्छु यी गर्नेलाई, सिप चल्छ, श्रम चल्छ, पानी नचल्ने भयो, मान्छे मान्छे एउटै, यो फरक किन भयो? यसको प्रश्नको जवाबमा आज विशेष अधिकार भन्दाखेरि किन दलितलाई विशेष अधिकार भनेर खिसीटिउरी गरिन्छ? आज दुर्भाग्य वामपन्थी सहितको एउटा नयाँ केही गरौँ भनेर ऊर्जा सहितको सरकार बनेको छ, तर त्यहाँ पनि त्यो अनुहार देख्न पाइँदैन। पात्रको विशेष भन्ने ठुलो होइन, तर प्रतिनिधि ठुलो कुरो। दुर्भाग्य आज यो पनि कहीँ न कहीँ किन चलेन, किन चलेन प्रश्न यहाँ छ। महिलाले ढोल गवार पशु शुद्ध नारी ताणनकी अधिकारी भनेर खुट्टाको जुत्ता बनाउने महिलाहरूले 33% भनेर 51%को अधिकार राखेर आज महिलाहरूले अधिकार दिन्छौँ त के अपराध हो? यो आन्दोलनमा हामीले माग गरेको अपराध हो? तर आज यसरी उठाइन्छ, किन महिलाले यसरी 33%? आज हामीलाई त कैयौँ ठाउँमा बडो जवाब दिन पनि गाह्रो हुन्छ। सबै ठाउँमा अब महिलावादी हुन थाले, महिला उपप्रमुख, महिला प्रमुख, अब सबै ठाउँमा तपाईँहरू भन्ने पनि खिसीटिउरी राजनीति एजेन्डाले खिसीटिउरी गराइन्छ। त्यसकारण सभामुख महोदय, राजनीतिले उत्पादन गरेका राजनीति एजेन्डाहरूलाई खिसीटिउरी नगरियोस्, म यो अनुरोध गर्न चाहन्छु। धन्यवाद। लाल।
सम्माननीय सभामुख महोदय, सन् 1997मा गठन भएको बिमस्टेकले 25 वर्ष लगायो आफ्नो एउटा चार्टर तयार गर्नको लागि। ढिलै भए पनि यो हाम्रो अनुमोदनका लागि प्रस्तुत भएको छ, यसको म स्वागत गर्न चाहन्छु। बङ्गालको खाडी क्षेत्रमा रहेका 5वटा दक्षिण एसियाली राष्ट्रहरू र दक्षिण पूर्वी एसियाली क्षेत्रका 2वटा राष्ट्रहरूको सङ्गठन हो यो। यसको प्रियाम्बल, यसको पर्पस र यसको प्रिन्सिपलहरू राम्ररी पढ्दाखेरि सबै कुराहरू सकारात्मक छन्। हाम्रो सार्वभौमिकतामा आँच आउने अथवा प्रतिकूल हुने खालका प्रावधानहरू यहाँ छैनन्, त्यसैले म यसको स्वागत गर्न चाहन्छु। आर्थिक उन्नयन, सामाजिक प्रगति, वैज्ञानिक उपलब्धि, शान्ति, स्थायित्व, कनेक्टिभिटी जस्ता मुद्दाहरूमा क्षेत्रीय सहकार्य गर्ने उद्देश्यले बिमस्टेक बल्ल जाग्दैछ, बिउँतदैछ भनौँ। यसलाई हुर्काएर दौडाउन सक्यौँ भने नेपालको हित नै हुन्छ भन्ने हाम्रो पार्टीको मत छ। यस्तो क्षेत्रीय सङ्गठनहरूको प्रारम्भ बिन्दु प्राय एउटा सौविध्य प्राप्त व्यापार सन्धिबाट सुरु हुन्छ, प्रेफरेन्सियल ट्रेड अग्रिमेन्टबाट, अनि यो विस्तारित हुँदै गएर एउटा बृहत इकोनोमिक पार्टनरसिप अग्रिमेन्ट EPA मा गएर परिणत हुने देखिन्छ। बिमस्टेकले पनि समाउन खोजेको बाटो यो नै हो जस्तो मलाई लाग्छ। सार्क जाग्न सकेन, यसको भू राजनीतिक कारणबारे हामी सबै जानकार छौँ। त्यसैले भारतकै रुचि र सक्रियतामा BBIN सक्रिय हुन थाल्यो, भुटान, बङ्गलादेश, इन्डिया, नेपालको। तर यद्यपि यो एउटा उपक्षेत्रीय गठजोड मात्र हो, यसको सेक्रेटेरिएट पनि छैन, यसको चार्टर पनि छैन र यो एउटा इन्टरस्टेट अन्तर्राज्यीय सङ्गठन पनि होइन। त्यसैले बिमस्टेकलाई हामी चाहिँ BBIN भन्दा अलि फर्मलाइज्ड, अलि विस्तारित रूपमा हेर्न सक्दछौँ। आसियानको दोस्रो ठुलो अर्थतन्त्र थाइल्यान्ड यसमा जोडिएको छ, तर यसमा सामरिक पाटो पनि जोडिएर आएको छ। म्यानमार र भारतको उत्तर पूर्व क्षेत्र, नर्थ इस्ट अलिकति भल्नरेबल क्षेत्र पनि हो र यतातिर पनि यसको रणनीतिक पाटो छ। नेपालले ऊर्जा, पर्यटन र ग्लोबल प्रोडक्सन नेटवर्कमा जोडिनको लागि थाइल्यान्ड डेट्रोइट अफ एसिया भनेर चिनिन्छ। अटो इन्डस्ट्री, इलेक्ट्रोनिक्स इन्डस्ट्रीमा हामीले चाहिँ साना पाटपूर्जाहरूको एसेम्ब्ली इत्यादिमा त्यहाँ जोडिने सम्भावना छ। अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धमा theory of the second best भनिन्छ। पहिलो हामीले चाहेको जस्तो नीतिगत अत्युत्तम नीतिगत पहल गर्न सकेनौँ भने सेकेन्ड बेस्टतिर जानुपर्ने हुन्छ। त्यही थ्योरीमा टेकेर नै हामीले चाहिँ बिमस्टेकलाई स्वागत गर्नुपर्ने हुन्छ। तर हाम्रो अल्टिमेट गन्तव्य भनेको चाहिँ उपक्षेत्रीय पहलको क्षेत्रीयकरण गर्नुपर्ने हुन्छ, रिजनलाइजिङ सब रिजनलिजम। जसरी हामीले रिजनलिजमलाई मल्टिल्याटरलाइज गर्दै जानुपर्ने हुन्छ, यस्ता उपक्षेत्रीयतालाई पनि क्षेत्रीयकरण गर्दै जानुपर्ने हुन्छ। मान्य मन्त्रीज्यूको म त्यसमा ध्यान आकर्षण गर्न चाहन्छु। मैले टुङ्ग्याइहालेँ सभामुख महोदय, तिनवटा कुरामा चाहिँ अलिकति ध्यान जाओस्। सुरुमा यसलाई ट्रान्सपोर्ट करिडोर म्यानमार हुँदै, भारतको उत्तर पूर्व हुँदै म्यानमार छेडेर एउटा ट्रान्सपोर्ट करिडोर बनाउनु पर्ने हुन्छ। यसको लागि ADB, AIIB जस्ता वित्तीय स्रोत संस्थाहरूबाट वित्तीय स्रोत पनि लिन सकिन्छ। ट्रान्सपोर्ट करिडोर पछि यसलाई इकोनोमिक करिडोरमा कन्भर्ट गर्नु पर्यो, व्यापार लागत कम गर्ने, हैन, वस्तु मात्र होइन सेवा क्षेत्रको ट्रेडेबिलिटी पनि बढाउने इत्यादि। र अन्तमा चाहिँ एउटा सामरिक बेल्ट पनि बन्न सक्दछ, भूपरिवेष्टित क्षेत्र र राष्ट्रहरूको बाह्य पहुँच, आपूर्तिको सुरक्षा र
सम्माननीय सभामुख महोदय, एउटा सक्रिय र सबल क्षेत्रीय संरचना कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामीले युरोपियन युनियन र आसियान जस्ता संस्थाको संरचनाबाट पनि देख्दै आइरहेका छौँ। त्यो उदाहरणबाट पनि हामीलाई पाठ हुन्छ। एसिया निकै क्षमता बोकेको महादेश भए तापनि विविध कारणले गर्दा हामी अन्य महादेशभन्दा पछि परेको उदाहरण हामी सबैलाई जगजाहेर नै छ। त्यसैले पनि अब यसलाई अगाडि बढाउन एउटा क्षेत्रीय सक्रिय किसिमको क्षेत्रीय संस्थाको आवश्यकता पर्छ, जसले यहाँको राष्ट्रको क्षमतालाई चाहिँ क्यापिटलाइज गर्न सक्छ र त्यस्तो संस्थाले चाहिँ यहाँभित्र भएका राष्ट्रहरूलाई एउटा चाहिँ आर्थिक समृद्धिको हिसाबले जोड्न सक्छ। त्यो आजको आवश्यकता पनि हो। त्यसैले एसियाली देशहरू आज विश्व अर्थतन्त्रकै एकदमै ठुलो प्रमुख शक्तिका रूपमा रूपान्तरित हुँदै गइरहेको अवस्थामा चाहिँ यो परिवर्तनकारी समयलाई चिन्ने र यो चिनेर यसलाई चाहिँ अगाडि बढाउने काममा नेपालको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यसै सवालमा बिमस्टेकलाई हामीले अनुमोदन गर्नुपर्छ भन्ने पक्षमा म मेरा विचारहरू राख्न चाहन्छु। बिमस्टेकले नेपालका एसियाका दुई प्रमुख रिजनल कोअपरेसन जुन आसियान र सार्क छ त्यसलाई जोड्ने पुलको पनि काम गर्न सक्छ जस्तो लाग्छ मलाई। अघि पूर्ववक्ता मान्यज्यूले अलिकति सार्क निष्क्रिय भइरहेको कुराहरू जोडिसक्नु भएको छ, साँच्ची नै निष्क्रिय भइरहेको छ। तर यो बिमस्टेक जस्तो रिजनल कोअपरेसनले चाहिँ भोलिका दिनहरूमा यस्तो निष्क्रिय भइरहेको हाम्रो सार्क जस्तो संस्थालाई पनि सक्रिय बनाउनको लागि पुलको रूपमा काम गर्छ होला जस्तो लाग्छ। यो बिमस्टेक बडापत्र अनुमोदन गर्नु भनेको हामीले यो क्षेत्रीय प्रयासलाई सार्थक तुल्याउनु पनि हो। त्यसैले यो क्षेत्रीय एकीकरणको विषयलाई हामीले स्वागत गर्नु निकै जरुरी छ। बिमस्टेकले नेपाललाई आफ्नो व्यापार, अर्थतन्त्र, लगानी र सांस्कृतिक सम्बन्ध विस्तार गर्दै सम्पूर्ण एसियासँग जोड्नको लागि महत्त्वपूर्ण पुलको रूपमा काम गर्न सक्छ। विशेष गरी यो क्रस बोर्डर इन्भेस्टमेन्ट हाम्रो लागि ठुलो एउटा अवसर हुन सक्छ। अघि पूर्ववक्ता मान्यज्यूले पनि जोडिसक्नु भएको छ, ग्रिन एनर्जी, टुरिज्म सँगसँगै यो जडीबुटी खेती लगायतका कुराहरू जुन छन्, जुन हामीले चाहिँ एकदम स्ट्रेन्थको रूपमा युटिलाइज गर्न सक्छौँ र भोलि यही अवसरलाई चाहिँ सदुपयोग गर्न सके लार्जर स्कोपमा पनि जान सकिन्छ। एकदम ठुलो लार्जर स्कोप पनि देखिन्छ। नेपाल अब भूपरिवेष्टित देश भएको कारणले गर्दाखेरि पनि सामुद्रिक चाहिँ प्रवेशको लागि हामीले भारतमा निर्भर हुनु परिरहेको छ। यो गहिरो समुद्री बन्दरगाह सेवाको यो उपलब्ध नभएको कारणले गर्दाखेरि हामीलाई उच्च शुल्क अनि कार्गोको आगमनमा ढिलाइ हुने कुराहरू पनि एकदमै छ। यो बिमस्टेकको चाहिँ फ्री ट्रेड एरिया फ्रेमवर्क अग्रिमेन्टको सफल व्यवस्थापनसँगै नेपालले भारत बाहिर पनि बिमस्टेक सदस्य राष्ट्रहरूबाट गहिरो समुद्री बन्दरगाहको प्रयोगको अवसर पनि पाउनेछ भन्ने मैले विश्वास गरेको छु। समग्रमा चाहिँ यो बिमस्टेकले विस्तारित आर्थिक सहयोग, रिजनल कनेक्टिभिटी, बजारमा पहुँच, प्राविधिक र विशेषज्ञताको आदान प्रदान र क्षमता अभिवृद्धिको प्रयास चाहिँ अभिवृद्धि गर्छ जस्तो लाग्छ मलाई। यसलाई चाहिँ हामीले अनुमोदन गरौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। धन्यवाद।
बिमस्टेकमा यातायात लगायत विभिन्न विषयहरू छन्। त्यसका दुईवटा सिद्धान्त र 11वटा उद्देश्यहरू रहेका छन्। ती सिद्धान्त र उद्देश्यहरू कुनैमा पनि हामीले असहमति जनाउनु पर्ने कारण छैन। तर हामीले के देख्छौँ भने यो यसमा रहेका सङ्गठन 7वटा देशहरूको स्थिति हेर्दाखेरि यसमा निर्णायक हैसियत चाहिँ अगुवाई पनि भारतको थियो र अहिले पनि निर्णायक हैसियत चाहिँ भारतको छ। हामीले एक अर्कासँग लिन सहयोगको स्थिति हेर्ने हो भने नि भारत त्यसमा निर्णायक ढङ्गले बसेको देखिन्छ। आर्थिक, प्राविधिक, शैक्षिक, प्राविधिक लगायत धेरै विषयहरूलाई यसले समेटेको छ, जसबाट फाइदा लिन सकिन्छ भनेर भनिएको छ। तर हामीले अहिलेसम्म चाहिँ बिमस्टेकमा गयौँ, बिमस्टेकमा गएपछि के के चाहिँ माने बेनिफिट लियौँ त? खालि त्यसको सम्मेलनहरूमा जाने, त्यसका विभिन्न कन्फरेन्सहरूमा, बैठकहरूमा भाग लिने बाहेक नेपालले डाइरेक्ट बेनिफिट चाहिँ बिमस्टेकबाट के के लिन सक्यो भन्ने कुराको ठोस कुरा चाहिँ अहिलेसम्म देखिँदैन। त्यसैले यहाँ हेर्नुपर्ने कुरा के छ भने हामीले खास गरेर प्राविधिक, शैक्षिक र यो अनुसन्धानका विषयहरूमा हामीले यसबाट बेनिफिट लिन सक्छौँ र त्यसको लागि पनि धेरै भर पर्ने चाहिँ एक नम्बरमा भारत, त्यसपछि अलिकति थाइल्यान्ड देखिन्छ। र यो जतिसुकै यो क्षेत्रीय सहयोगको लागि मात्रै बनाएको सङ्गठन भने पनि यसको यो बनाउनुमा चाहिँ भारतको निर्णायक एउटा इन्ट्रेस्ट देखिन्छ। त्यो के भन्दाखेरि यो सङ्गठनबाट पाकिस्तानलाई बाहिर राख्नु, पाकिस्तानलाई बाहिर राखेर आफ्नो भूमिकालाई चाहिँ अगाडि ल्याउने। किनभने सार्क त्यही कारणले, पाकिस्तान भएकै कारणले सार्क इनएक्टिभ बनाइएको छ। नेपाल अहिले अध्यक्ष छ। त्यसैले मेरो मन्त्रीजीलाई के आग्रह छ भन्दाखेरि सार्कलाई जगाउने काम नेपालले गर्नुपर्छ। नेपाल त्यसको संस्थापक देश हो र हामीलाई सार्क जति, सार्कभित्र हाम्रो भूमिका जति बढी हुनसक्छ बिमस्टेकमा कम हुनसक्छ। जस्तो म्यानमारबाट हामीले लिने कुरा कम हुनसक्छ, तर म्यानमारमा भारतको एकदम बृहत रणनीतिक इन्ट्रेस्ट देख्छौँ हामी त्यहाँभित्रको त्यसको भूराजनीतिक अवस्थालाई हेर्दा। त्यसैले हामीले त्यस्ता भूराजनीतिक इन्ट्रेस्टहरूबाट हामी जोगिनु पर्छ र हाम्रो आफ्नो इन्ट्रेस्ट त्यो भनेको हामीले शैक्षिक, अनुसन्धानात्मक, कृषि, वाणिज्य, व्यापार र खास गरेर म भन्छु पारवहनमा हामीले अझै पनि समुद्रसम्मको जुन एउटा अन्तर्राष्ट्रिय कानुन अनुरूप पाउनुपर्ने हो, समुद्रको सम्मको हाम्रो पहुँच पारवहन अझै पनि बलियो छैन। त्यो दिनुपर्ने भारतले हो। त्यसबाट नै हामीले द्विपक्षीय रूपमा ठोस एउटा चाहिँ आफ्नो स्ट्यान्ड, आफ्नो प्रयत्न अगाडि बढाउन नसकेको अवस्थामा यो बिमस्टेकबाट हामीले कति फाइदा लिन सक्छौँ त्यो पनि आफ्नो ठाउँमा छ। तर बिमस्टेकमा जे जति प्रावधानहरू छन् यसको चार्टर हेर्दाखेरि यसबाट हामीले फाइदा लिन सक्ने प्रयत्न चाहिँ गर्नुपर्छ, फाइदा लिन सक्ने ठाउँ छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
टुङ्ग्याउँछु सभामुख महोदय, मैले अन्तिममा टुङ्ग्याएँ। तर यसको लागि हाम्रो गृह कार्य चाहिँ खास गरेर परराष्ट्र मन्त्रालयले यसको लागि ठोस गृह कार्य गर्नु पर्यो। सन्धिहरूमा सही गर्ने, भाग लिन जाने मात्र होइन कि त्यसबाट हामीले के के बेनिफिट लिन सक्छौँ, के के लिन सक्छौँ भन्ने एउटा प्लान चाहिँ हाम्रो सरकारसँग, परराष्ट्र मन्त्रालयसँग हुनु पर्यो। त्यसतर्फ सरकारको ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य मान्य श्री सीता मिजार, त्यसपछि मान्य श्री विद्या भट्टराई।
सम्माननीय सभामुख महोदय, आज हामी बिमस्टेक बडापत्रमाथि छलफल गर्दै गर्दा खास गरी सार्कले अपेक्षाकृत रूपमा प्रभावकारिता हासिल गर्न नसकेको सन्दर्भमा बिमस्टेकलाई पूर्वी एसिया, दक्षिण एसिया, पूर्वी एसिया, दक्षिण एसिया र देशहरूसँग सुमधुर तथा पारस्परिक हितका आधारमा सम्बन्ध कायम गर्नका लागि यो साझा फोरमलाई नेपालले बढीभन्दा बढी प्रयोग गर्नु आवश्यक छ। नेपाल द्रुत गतिमा आर्थिक विकास गर्न सामाजिक, प्राविधिक, शैक्षिक, व्यावसायिक अध्ययन, अनुसन्धान, रोजगारी सिर्जना, यातायात र सञ्चारको पूर्वाधार विस्तार, पर्यटन विकास र संस्कृतिको आदान प्रदान लगायत अन्तर्राष्ट्रिय आतङ्कवाद र अन्तर्राष्ट्रिय सङ्गठित अपराधको साथै प्राकृतिक प्रकोप, जलवायु परिवर्तन, सरुवा रोगहरूसँग लड्ने सहकार्य गरी बङ्गालको खाडी क्षेत्रमा शान्ति र स्थिरता कायम गर्न र एकीकृत विकासको अवधारणाको आधारमा नेपाललाई आगामी विकासका लक्ष्यहरूमा यो साझा फोरमको रूपमा अत्याधिक रूपमा प्रयोग गर्न नेपाल सक्रियता साथ अगाडि बढ्ने कुरामा यो बिमस्टेकले मार्गनिर्देशन गरेको र यस विषयमा साझा रणनीति साथै विभिन्न क्षेत्रमा आन्तरिक रणनीतिक समेत तयार गरेको र त्यसको प्रभावकारी कार्यान्वयनका लागि राजनीतिक दलहरू बीचमा समेत एकबद्धता हुनुपर्ने र नेपालको आफ्नो बटम लाइन हुनुपर्ने कुरामा म जोड दिन चाहन्छु। त्यसै गरी सम्माननीय सभामुख महोदय, पहिले नै सहमति भइसकेका सहकार्यका क्षेत्र र सदस्य राष्ट्रहरूका बीचमा सहमति हुन सक्ने क्षेत्रहरूमा विशेष सहयोग परियोजनाहरूको परिचालन र कार्यान्वयन मार्फत द्रुत आर्थिक विकासका लागि सक्षम वातावरण सिर्जना गर्ने सदस्य राष्ट्रहरूले आवधिक रूपमा सहयोग क्षेत्रहरूलाई समीक्षा गर्न सक्दछन्। त्यसकारण सम्माननीय सभामुख महोदय, समानता र साझेदारीको भावनाको संयुक्त प्रयासद्वारा बङ्गालको खाडी क्षेत्रमा आर्थिक वृद्धि र सामाजिक प्रगतिलाई गति दिने आर्थिक, सामाजिक, प्राविधिक र वैज्ञानिक क्षेत्रमा साझा हितका कार्यान्वयनमा सक्रिय पारस्परिक सहयोग प्रवर्धन गर्नुपर्छ। त्यसै गरी रोजगारी सिर्जना र यातायात क्षेत्रमा पूर्वाधारको विकास, सुधार लगायत जनताको जीवनस्तरमा उकास्नका लागि ठोस लाभ दिने सदस्य राष्ट्रहरूको राष्ट्रिय विकास र योजनाहरूलाई सहयोग गर्ने र पारस्परिक संयुक्त प्रयासहरूलाई अझ प्रभावकारी रूपमा सहयोग गर्ने कार्यहरूमा जोड दिनुपर्छ। धन्यवाद। जय नेपाल। नमस्कार।
सम्माननीय सभामुख महोदय, यो सहकार्य वा रिजनल कोअपरेसनको प्र्याक्टिस 80 वर्ष अगाडि युनाइटेड नेसन, 55 वर्ष अगाडि आसियान, 40 वर्ष अगाडि सार्क र 27 वर्ष अगाडि बिमस्टेक, त्यसरी नै लगभग 31 वर्ष अगाडि युरोपियन युनियनको भयो। हामी यस्तो अरू च्याप्टरहरूमा पनि एसोसिएटेड छौँ। यसको तीनवटा पक्ष हेर्दै गर्दाखेरि सैद्धान्तिक रूपमा यसमा सहमति छ हाम्रो, यो हुनुपर्छ भन्दै गर्दाखेरि प्राविधिक तयारी र व्यवहारिक सन्तुलन चाहिँ के छ त भन्ने प्रश्न हामीले आफैलाई सोध्न आवश्यक छ। हामी सदस्य हुने र सदस्य हुँदै गर्दाखेरि त्यसको प्राविधिक तयारी के के हाम्रो छ र यसमा व्यावहारिक रूपमा हामी कसरी सन्तुलित भएर अगाडि बढ्छौँ, जसरी गरिबी निवारण, कृषि, सांस्कृतिक समन्वय, पर्यटन र यातायात, पर्यावरण र विपद व्यवस्थापन, जनस्वास्थ्य, यो सबै क्षेत्र र हाम्रो प्राथमिकतामा, नेपालको प्राथमिकतामा रहेको जनता र जनता बीचको सम्बन्ध र त्यो सम्बन्धले कसरी गरिबी निवारणमा हामीलाई सघाउ पुर्याउँछ भन्ने त्यो हाम्रो जिम्मेवारी रहेकोले गर्दा यसमा मेरो सैद्धान्तिक सहमति पश्चात प्राविधिक तयारीमा केही सुझाव छ कि हामी 5 वर्ष, 10 वर्ष र 15 वर्षमा के के लक्ष्य प्राप्ति गर्छौँ त यो सम्बन्धबाट, यो कोअपरेसन र समन्वयबाट भनेर हामीले एउटा लक्ष्य तय गर्न आवश्यक छ। जस्तै हामी केपिआईको कुरा गर्छौँ, की पर्फर्मेन्स इन्डिकेटर्सहरू भन्छौँ, त्यसरी नै हामीले प्रमुख प्रदर्शनीय सूचकाङ्कको अभ्यास गरेर आजको 5 वर्षमा चाहिँ हामीले यो लाभ लिइसकेको हुनेछौँ, 10 वर्षमा यहाँ पुगिसकेको हुनेछौँ भनेर आसियानको प्र्याक्टिस आजभन्दा 55 वर्ष अगाडि हुँदै गर्दाखेरि उनीहरूले त्यो तय गरेको देखिन्छ र त्यसरी नै एकअर्कालाई त्यो कोअपरेसनले कसरी सघाउ पुर्याउने भनेर आज 10 ट्रिलियन डलरको इकोनोमी आसियानले पुर्याउँदै गर्दाखेरि उसले त्यो एकअर्कालाई कोअपरेसन र आफू बिचमा केपिआई तय गरेर त्यहाँ पुगेको देखिन्छ। त्यसैले गर्दाखेरि म त्यसमा प्राविधिक तयारीमा केही सुझाव राख्न चाहन्छु। त्यसरी नै अहिले विशिष्ट व्यक्तिहरूको एउटा टोली बनाएर यसमा काम गर्दै गर्दाखेरि हाम्रो देशको तर्फबाट श्री दुर्गा भट्टराईज्यू सहभागी हुनुहुन्छ भनेर मैले केही सूचना पाएँ र त्यसमा हामी के तयारी गर्दैछौँ त, हामी कसरी जाँदैछौँ, हाम्रो तयारीको लागि तयारीभन्दा अगाडिको कन्सल्टेसन मिटिङहरू को कोसँग गर्दैछौँ, हामीले आन्तरिक छलफल कहाँ कहाँ गर्दैछौँ, कसरी जाँदैछौँ भनेर त्यो तयारीहरूमा पनि हामी राम्ररी तयार हुन आवश्यक देखिन्छ। र अन्त्यमा यसको व्यवहारिक सन्तुलन कसरी गर्दैछौँ, हामी यसको सदस्य मात्र भइराखेको छौँ, यसको चार्टर र स्टियरिङ कमिटी मिटिङहरूमा मात्र सहभागी भइराखेको छौँ, यसको लागि केही इभेन्ट्सहरू अर्गनाइज गर्ने र पार्टिसिपेट हुने मात्र भइराखेको छ कि हामीले यसमा व्यवहारिक सन्तुलन पनि हेरिराखेको छौँ, त्यो पनि हामीलाई हेर्न आवश्यक छ। अन्यथा हामीले अरू आसियान, युरोपियन युनियन लगायतहरूले जसरी यस्तोबाट बेनिफिट लिएर उनीहरू एकअर्का अगाडि बढिराखेको छन्, इकोनोमी बढिराखेको छ, त्यसरी हामीले त्यो बेनिफिट लिन नसकौँला भन्ने डर भएकोले गर्दा सैद्धान्तिक सहमति छ, प्राविधिक तयारी र व्यवहारिक सन्तुलनमा केही सुझाव छ। धन्यवाद।